यो ठ्याक्कै यो आगो बालेको छ नि, यहाँ चाहिँ मम्मीको कपडाहरू बालेको अस्ति
अँ त्यही। अँ अँ।
त्यही ठ्याक्कै मरेको थियो,
अँ त्यही।
यो छेउमै लडिराखेको थियो, ब्लडै ब्लड थियो, खुनै खुन थियो, खुनै खुन थियो।
अँ। अँ। अँ खुनै खुन।
ए कति निकै धेरै थियो खुन।
खुन थुप्रो थियो अरे, मैले त हेर्नु सकिनँ।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन मिडिया। हामीसँग विभिन्न रिपोर्टिङको क्रममा हामी जाने गर्दछौँ। आज एक ठाउँमा हामी पुगेको छौँ जहाँ चाहिँ तेह्रथुम जिल्लाको लालगढ नगरपालिका वडा नम्बर 3 मा यस्तो घटना भएको छ कि अचम्म लाग्दो घटना भएको छ। आदरणीय दर्शकवृन्द, हेरौँ र सुनौँ उहाँहरूको वास्तविक कथा कस्तो थियो र कसरी त्यो घटना घट्न पुग्यो र कहाँनिर घटना घट्यो त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, विभत्स हत्या जुन चाहिँ श्रीमानले श्रीमतीको डरलाग्दो आङ झिरिङ्ग हुने गरी हत्या भएको थियो र कहाँनिर हत्या भयो, यो घरदेखि कति टाढा, हामी त्यो स्पोटमा त्यो स्थलमा हामी तपाईँलाई लगेर जाँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी उहाँको छोरासँग हामी जाँदैछौँ जुन चाहिँ बाबुले त्यो स्पोट हामीले देखाउँदै हुनुहुन्छ। यो भिडियो हामीले फलो गर्नुहोला र त्यो भिडियो तपाईँले हेर्नुहोला। यहाँदेखि कति टाढा बाबु?
यहाँदेखि उही छ।
अलिकति यहीँ नजिकै।
अँ।
अनि यहाँ तिमी त थिएनौ नि त्यतिखेर, यताबाट जाने कि यताबाट जाने?
अँ थिइनँ म। यताबाट।
यताबाट जाने।
अँ।
ए अहिले मम्मीको याद कतिको आइरहेछ?
मम्मीको याद आउँछ। अँ।
आउँछ नि, किन नआउनु र होइन, बाबाको पनि याद आउँछ।
अँ। अँ।
अनि अहिले चाहिँ तिमी यो घरमा बस्छौ, यो चाहिँ कसको घर हो?
अँ। यो बडे बा।
बडी आमा बडी बाबाको, तुम्बा तुम्माहरूको घरमा अहिले यहाँ बस्छौ।
अँ। अँ। अँ।
ठिक छ, उनीहरूसँग तिमी मिलेरै बसेको छौ अहिले, राम्रो छ।
अँ।
जे होस् उनीहरूले माया गर्छ नि त तिमीलाई पनि होइन?
अँ।
दर्शकवृन्द, यतिखेर हामी जुन चाहिँ हत्या भएको स्पोटमा तपाईँले लाँदैछौँ, हत्या कहाँनिर भएको थियो हामी यसरी उहाँको स्वयं छोराले बताउनुहुन्छ, मेरो आमाको घटना यहाँ भएको थियो, मैले आज मेरो आमा सम्झिँदाखेरि मलाई दुःख लागेर आउँछ, म एक्जाम पनि दिएको छुइनँ, मेरो एक्जामहरू बिग्रेको छ भनेर छोरा गुनासो गर्नुहुन्छ। छोराले आफ्नो कहानीहरू यसरी पोखाउनुहुन्छ, जुन चाहिँ छोराले एक्जाम दिएको छैन, अब उसको भविष्य कहाँतिर जाने हो भन्ने हो। कहाँनिर हो? ए यो ठ्याक्कै आगै बालेकोमा यो जुन आमाको कपडा पनि यहीँ डराएको र आमा पनि ठ्याक्कै यहीँ मारेको।
अँ।
अनि बाबा चाहिँ दाउरा चिर्नु चाहिँ कहाँ, खास चाहिँ कहाँ हो दाउरा चिर्नु?
बाबा खास दाउरा चिर्नुलाई ऊ त्यहाँ ठुलो टाढो छ त्यहाँ एउटा हो, त्यहाँ अघिल्लो दिनै बाबा र मैले एउटा रुख सानो अमलाको बोट हालेको थियौँ, अनि त्यही चिर्नुलाई।
उता देखाउ। आएको थियो बाबा, तर यहाँनिर हत्या भयो, बन्चरोले यहाँनिर आमाले मार्यो होइन त?
अँ। अँ।
मान्छे बाबाले कतै खेदै खेदै त मारेन?
मलाई त्यो थाहा भएन।
ए है, कतै शङ्का त त्यस्तो पनि आयो नि त, त्यहाँबाट किन यहाँ आएर होइन आमा चाहिँ किन यस्तो?
अँ।
मान्छे यहाँ यो ठ्याक्कै यो आगो बालेको छ नि, यहाँ चाहिँ मम्मीको कपडाहरू बालेको अस्ति
अँ त्यही। अँ। अँ।
त्यही ठ्याक्कै मरेको थियो।
अँ त्यही।
यो छेउमै लडिराखेको थियो, ब्लडै ब्लड थियो, खुनै खुन थियो, खुनै खुन थियो।
अँ। अँ। अँ खुनै खुन।
ए कति निकै धेरै थियो खुन?
खुन थुप्रो थियो अरे, मैले त हेर्नु सकिनँ।
हेर्न सकेनौ तिमी, हेरेनौ पनि, तिमी त माथि माथि नै है, दुःख लाग्दो थियो त्यतिखेर।
अँ। अँ। अँ।
मान्छे अस्ति धामीले यहाँ सबै जलाएको, मान्छे अहिले जुन घरमा चाहिँ तिम्रो त्यो घरमा चाहिँ मम्मीको कपडाहरू छैन है।
अँ। अँ छैन।
अनि बाबा चाहिँ अब कति वर्ष चाहिँ जेल सजाय होस् जस्तो लाग्छ? बाबाले चाँडै निकाल्नु पाए हुन्थ्यो जस्तो लाग्छ कि
मेरो विचारमा चाँडै होइन, अब ढिलै। अँ।
भरसक्छ ढिलै
अँ वर्ष
20 वर्ष 30 वर्ष कतिसम्म जेल होस्,
जस्तो लाग्छ?
20 वर्षै होस्।
30 वर्ष होस् भन्न चाहनुहुन्छ पक्कै नै।
अँ।
आदरणीय दर्शकवृन्द, आज एउटा घरमा ढोका बन्द भएको छ, ती चुलामा आगो निभेको छ। कसरी घटना घट्यो त? दर्शकवृन्द, वास्तविक घटना घटेको कसरी भयो? उहाँ हुनुहुन्छ, उहाँले देख्नुभएको थियो त्यो घटना र हामीसँग हुनुहुन्छ अहिले उहाँको छोरा पनि हुनुहुन्छ, एकजना मात्रै सन्तान हुनुहुन्थ्यो। म उहाँलाई सोध्न गइरहेको छु। हार्दिक स्वागत गर्न चाहन्छु यो हाम्रो कार्यक्रममा तपाईँलाई। त्यो घटना चाहिँ कसरी घट्यो, तपाईँले कसरी देख्नुभयो? कति बजेतिर हो त्यो दिउँसोको?
त्यो त दिउँसोको 11 बजे होला।
11 बजेतिर
11 बजे। अनि मैले त लडिराखेको मात्रै देखेको।
लडिराखेको मात्रै के पहिला कराएको त्यस्तो बोलेको सुनेको त्यस्तो के थियो?
अह, पहिले चाहिँ कराएको बोलेको सुनेको केही छैन।
अनि कसरी चाहिँ त्यहाँ लडेको चाहिँ ठ्याक्कै कसरी त्यहाँ आइपुग्नु भयो तपाईँ?
त्यहाँनिर चाहिँ ऊ बाख्रा कराए जस्तै गरेको नि, मैले यसो हेर्दाखेरि मान्छे लडिरहेको थियो।
मान्छे लडिराखेको थियो। तपाईँ यहाँ छिमेकी पनि हुनुहुन्छ होइन, के उहाँको चाहिँ पहिल्यैदेखि उहाँहरू चाहिँ त्यस्तो बाजिराख्ने हो श्रीमान श्रीमती?
पहिलेदेखि नै बाजे त बिहा गरेदेखि नै बिहा बाजेको।
एकदमै बाजिराख्ने है।
बाजिराख्ने।
अनि तल बारीमा पुगेर कि कता अरे?
त्यो त तल बारीमा, हाम्रै बारीमा।
बारीमै।
अँ।
त्यहाँ चाहिँ के गर्न पुगिराखेको थियो?
खै त्यो चाहिँ ऊ मेरो देवर चाहिँ अब दाउरा काट्नु गएको अरे।
दाउरा काट्नु गएको बन्चरो लिएर, त्यही बन्चरोले हान्नुभएछ।
अँ, दाउरा काट्नु गएको बन्चरो बोकेर। अँ, त्यही।
केमा हानेको थियो तपाईँले कसरी देख्नुभयो?
खै यस्तो खपरमै हानेको रहेछ।
यस्तो खप्परमै हानेको थियो?
अँ, खप्परमा।
त्यो बन्चरोको त्यो धारले कि पछाडिपट्टिकोले?
त्यो चाहिँ थाहा भएन के कतापट्टिबाट हान्यो, ठाडै हानेर माऱ्यो।
ए, ठाडै हान्यो। भनेपछि उहाँहरूको चाहिँ यहाँ बस्नुभएको र यहाँ तपाईँहरू छिमेकी हुनुहुन्छ होइन, उहाँहरूको पहिल्यैदेखि त्यो चालचलन अलिक नराम्रै थियो, नराम्रै थियो।
नराम्रै थियो, त्यत्तिकै जहिले बाँध्ने दिनैपछि।
तपाईँहरूले पनि यतिकै सम्झाउनुहुन्थ्यो,
अँ, सम्झाउँथ्यौँ तर अहँ, नटेर्ने, नसुन्ने।
नटेर्ने, नसुन्ने, नसुन्ने।
अँ।
पछि त्यो जुन केटा हुनुहुन्छ नि, उहाँको नाम चाहिँ के हो?
उहाँको नाम नरबहादुर।
ए, नरबहादुर लिम्बू। अहिले त जेलमा हुनुहुन्छ।
अँ।
भनेपछि उहाँले एकदम धेरै जाँड सिकाइराख्नु हुने कस्तो खालको, जहिले खाइराख्नु हुने है।
जाँड रक्सी त जहिले, अँ, जहिले खाइराख्ने। अँ।
पछि लगभग कति वर्षको हुनुहुन्छ? मर्ने र मार्ने कति वर्षको हो?
कति वर्ष अब त त्यस्तै 40-50 के कति 45।
40-45 वर्ष,
अँ, होला।
45 वर्षको। आदरणीय दर्शकवृन्द, 40 वर्षको जुन चाहिँ श्रीमानले श्रीमतीलाई विभत्स हत्या गरेको छ आज एउटा बन्चुरोले, धारिलो बन्चरो प्रहार गरेर यस्तो घटना घटेको छ कि डरलाग्दो घटना घटेको छ, जहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्छ लडेको मात्रै तपाईँले देख्नुभयो, बोल्नु भएन,
अँ, भरे गएर हेर्दा बोल्नु भएन।
बोल्नु भएन, तर ठाउँको ठाउँ एकदम ठाडै मरो जस्तोको त्यस्तै तपाईँले देख्नुभयो।
अँ, ठाउँको ठाउँ। अँ। अँ,
भनेपछि मारेपछि चाहिँ ती मार्ने बन्चरोले हान्ने व्यक्ति चाहिँ त्यहीँ थियो कि कता गयो?
जस्तोको तस्तै। त्यही यताउता हिँड्दै थियो।
मैले मारेको भन्नु,
अनि के भयो भने यस्तो के गरेको भन्दाखेरि मैले मारेकै हो, अब म जाने माथि नै जेल जाने भन्थ्यो।
जेल जाने भन्नु, मैले मारेकै हो भन्नु।
अँ, मारेकै हो भन्थ्यो।
भनेपछि के बिहानैदेखि बाज्दै थियो? तपाईँ छिमेकी भएर केही सुन्नुभयो त्यस्तो?
त्यो केही सुनिनँ, म पनि बैठकमा गएको थिएँ, आउँदाखेरि हिँड्दै थियो यताउति ऊ त्यो देउरानी चाहिँ।
ए, देउरानी पर्ने, तपाईँको देउरानी पर्ने।
अँ, अँ, हिँड्दै थियो।
ए, हिँड्दै थियो त्यो जुन तपाईँको देवार बाबु पनि हिँड्दै हुनुहुन्थ्यो,
अँ, ऊ पनि हिँड्दै थियो, तर त्यस्तो झगडा भएको पनि मलाई थाहा छैन, थाहा छैन।
त्यस्तो थिएन। हामी आदरणीय दर्शकवृन्द, हामी छोरासँग जोडिन लागिरहेको छौँ। छोराको बयान कस्तो आउँछ तपाईँलाई जस्तोको त्यस्तै हामी रिपोर्ट गर्नेछौँ। बाबु स्वागत छ। के हो नाम?
मुस्कान।
मुस्कान लिम्बू। तिमी मम्मीको त्यस्तो हत्या, मम्मीको त्यस्तो घटना घटेपछि तिमी कहाँ थियौ?
म कलेज स्कुलमा एक्जाम थियो, एक्जामबाट आउँदा घटना घटिसकेको थियो।
ए, स्कुलबाट आउँदै थियो। अनि तिमी यहाँ घरमा मात्रै आएर थाहा पायौ कि स्कुलमै थाहा भयो त्यो कुरा?
स्कुलबाट। माथि गाउँमा एकजना भाउजूले मम्मी ढलिराख्नु भएको छ अरे, सबै हेर्दै हेर्नु जाँदैछन्, छिटो जाऊ भन्नुभयो।
एकजना भाउजूले।
अँ।
भनेपछि मम्मी हतार हतार आउँदा आइपुग्दाखेरि मम्मी चाहिँ डेड भइसकेको थियो, मम्मी मरिसक्नु भएको थियो।
अँ, हुनु। अँ।
अनि बाबासँग बोल्नु पुग्यो कि पुगेनौ तिमी?
बाबासित बोल्नु पुगिनँ, अघि प्रहरीले बानिसकेको थिएँ।
नियन्त्रणमा ल्याइसकेको थियो।
अँ।
भनेपछि बाबा र मम्मी पहिल्यै पनि झगडा गरिरहेको थियो?
पहिले झगडा गरिराख्नुहुन्थ्यो।
अनि तिमी कति कक्षामा पढ्छौ?
म साथमा।
7मा। अनि तिमीले सम्झाएनौ बाबा मम्मीहरूलाई?
सम्झाउँदा नि नसम्झिने मान्छे। अँ।
नसम्झिने मान्छे। अनि अहिले बाबासँग सम्पर्क भएको छ कि छैन?
सम्पर्क भएको हिजो अस्ति गएर आएको माथि।
ए, माथि
अँ, भेट भएर।
चौकीमै हिरासतमा हुनुहुन्छ अहिले होइन?
अँ। अँ।
भनेपछि अब बाबाले चाहिँ तिमीलाई के भन्यो त्यस भेट्नु जाँदाखेरि तिमीलाई के भन्यो?
अब मातेको थिएँ, त्यति चाल पाइनँ, तर्साउनु भनेर हानेको लागेछ भन्नुभयो। भन्नु चाहिँ।
अब यस्तै भयो भन्नु।
अँ। अँ।
अनि बाबा चाहिँ रुयो कि रुएन जेलमा?
बाबा खै रोएको चाहिँ देखिनँ मैले।
रोएको त देखेनौ।
अँ।
अनि तिमीले भेटेर आयौ, बाबाले अब यस्तै भयो, म अब जेल गएँ, तिमीलाई के छ, तिमीलाई अलिक राम्रो पढ्नु यताउता, बाबाले चाहिँ तिमीलाई के सन्देश दियो, के भन्यो?
अँ। अब यता बडाहरूकोमा बस, राम्ररी बस, चकचक नगर भन्नुभयो।
त्यति मात्रै भन्नुभयो।
अँ।
अनि तिमीलाई आज चाहिँ तिम्रो घरमा यो जुन ढोका बन्द भएको छ होइन, तिमी यहाँ आउनु मन लाग्छ लाग्दैन घरमा?
यहाँ आउनु मन लाग्छ, कहिलेकाहीँ आउँछु बस। अँ।
तिमी यहीँ त सुत्दैनौ होला, तिमीलाई डर लाग्छ?
यहीँ सुतिनँ। अँ।
डर लाग्छ पक्कै पनि। आज बाबा जेलमा अनि मम्मी नहुँदाको पीडा त बाबुलाई होइन एकदम पीडामा छौ।
अँ। अँ।
दुःख लाग्छ।
दुःख लाग्छ।
र यो भिडियो हेर्दै हुनुहुन्छ कोही कसैले भने त्यसरी झगडा गर्नु उचित हो कि ठिक हो कि बेठिक हो, एकचोटि भनिदिनुहोस् ल। आफ्नो बाबा मम्मी जस्तो अरूको घटना नघटोस् भनेर तिमी भनिदेऊ, यहाँ क्यामेरामा हेरेर भनिदेऊ।
झगडा गर्नु उचित होइन, आफ्नो घरबार बिग्रिन्छ सबै।
सबै बिग्रिन्छ, त्यो नगरौँ भन्ने हिसाब भाइको भनेपछि गर्नु हुँदैन।
गर्नु हुँदैन।
भनेपछि अहिले बाबु स्कुल त जाँदैछौ नि?
स्कुल जाँदैछु।
अनि मामालीहरूले चाहिँ के भनेको छ तिमीलाई?
मामलीहरूले अब बस्नु यता बडौसितै पढ्नु राम्ररी भन्नुभएको छ।
भन्नुभएको छ मामालीहरूले। भनेपछि स्कुलको सरहरूले चाहिँ तिमीलाई के भन्यो?
स्कुलको सरहरूले अहिलेसम्म त केही भन्नुभएको छैन मलाई।
के भन्नुभएको छैन? एक्जाम सक्यो बाबुको?
एक्जाम सकिएको छैन।
एक्जाम दिँदैछौ?
मेरोमै बाँकी छ जम्मा।
ए, अरूको सक्यो, आफ्नो मात्रै बाँकी छ। अहिले दिँदैछौ एक्जाम?
अहिले दिएको छैन अब।
एक दुई दिनमा दिने? एक दुई दिनमा एक्जाम दिने। ल हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, एकजना बाबुको बाबा आमा नहुँदाको पीडा तपाईँलाई यो भिडियो हेरेपछि कसको मन रुँदैन होला, जुन चाहिँ पढ्ने उमेरमा, कलिलो उमेरमा बाबा मम्मी गुमाउनुको पीडा फरक छ। तपाईँलाई थाहा छ बाबा मम्मी नहुँदाको पीडा, ती बाँसघाँस कपास, ती बच्चा चाहिँ आज देशको कर्णधार, भोलिको कर्णधार बनाउनुको लागि, भोलि देश हाँक्ने एउटा बच्चा चाहिँ जल्दो बल्दो बनाउनुको लागि बाबा आमा खटिन्छन्, दिनरात दुःख परिश्रम मेहनत गर्छन्। तर ती बाबा आमा चाहिँ सानो एउटा रिसले तपाईँको गुमेको छ। एउटा रिसको झोकमा एकजना श्रीमानले एकजना श्रीमतीलाई खप्परमै हानेर बन्चरोले हत्या गरेको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यतिन्जेल हेर्दै हुनुहुन्थ्यो तिनजुरे अनलाइन टिभी। अब तपाईँले बाँकी थप हामी रिपोर्ट तपाईँले देखाउनेछौँ।